सबैजनालाई स्वागत गर्न चाहन्छु आजको एपिसोडमा। आजको एपिसोडमा हामी राणा शासनको बारेमा कुरा गर्नेछौँ। विशेष गरी राणा शासनकालमा उनीहरूले नेपालमा दिएको, नेपाल र नेपालीप्रति दिएको योगदानहरू, नेपालको विकासमा दिएको योगदानहरूको बारेमा छलफल गर्नेछौँ है त। राणा शासनलाई धेरैले निरङ्कुश र दमनकारी शासनको रूपमा चिन्ने गरेका छन्, जुन शासनकाल 1903देखि 2007 सालसम्म चल्यो। तर यो अवधिमा राणाहरूले उल्लेखनीय विकासका कार्यहरू पनि गरेका छन्। आज हामी त्यसैको बारेमा छलफल गर्नेछौँ। राणा शासनको सुरुवात जङ्गबहादुर राणाबाट भएको हो, जसले विक्रम सम्वत 1903मा कोत पर्व पश्चात सत्ता आफ्नो हातमा लिएका थिए। उनले नेपाललाई बाह्य सम्बन्धबाट स्थिरता प्रदान गरे, विशेष गरी बेलायतीहरूसँगको सम्बन्धलाई अझ बलियो बनाए। सन् 1850मा जङ्गबहादुरको बेलायत भ्रमणले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनायो। यो कूटनीतिक सम्बन्धले नेपालको भौगोलिक अखण्डता जोगाउने एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्यो। राणा शासनकालमा भौतिक पूर्वाधारमा पनि धेरै प्रगति भयो। जङ्गबहादुरका भाइ वीर शमशेरले काठमाडौँ उपत्यकामा पाइपबाट पानी ल्याए, जुन त्यस समयको एउटा महत्त्वपूर्ण उपलब्धि थियो। सन् 1885मा काठमाडौँको कुलेखानीमा झोलुङ्गे पुल निर्माण भयो, जसले यातायातलाई निकै सहज बनायो। यस्तै देव शमशेरले सन् 1901मा महिला दास प्रथा उन्मूलन गरे, जुन सामाजिक सुधारको एउटा महत्त्वपूर्ण कदम पनि थियो। त्यसै गरी अब राणाहरूले नेपालको शिक्षा क्षेत्रमा दिएको योगदानको बारेमा पनि कुरा गर्नेछौँ। शिक्षा क्षेत्रमा राणाहरूले उल्लेखनीय योगदान दिएका छन्। वीर शमशेरले दरबार हाई स्कुल स्थापना गरे, जहाँ चाहिँ अङ्ग्रेजी भाषा माध्यमबाट चाहिँ शिक्षा प्रदान गरिन्थ्यो। त्यसै गरी अब विशेष गरी त अब यो स्कुल भनेको चाहिँ राणा परिवारको लागि, त्यसै गरी कुलीन वर्गको लागि मात्र सीमित थियो। तर यसले चाहिँ नेपालको औपचारिक शिक्षाको जग पनि बसाल्यो। त्यसै गरी चन्द्र शमशेरले सन् 1918मा त्रिचन्द्र कलेज स्थापना गरे, जुन चाहिँ नेपालको पहिलो कलेज रहेको छ, जुन कलेजले चाहिँ नेपालको उच्च शिक्षाको लागि चाहिँ एउटा ढोका खोलिदिएको थियो र उच्च शिक्षाको केन्द्र पनि बनेको थियो। यो कदमले आधुनिक शिक्षाको सुरुवात भयो, जसले गर्दा नेपालको शिक्षा प्रणालीमा एकदमै व्यापक रूपमा सुधार पनि आयो। अब राणाहरूले नेपालको प्रशासनिक कार्यहरूमा दिएको योगदानको बारेमा हेर्छौँ भने राणाहरूले नेपालको प्रशासनिक कार्यहरूमा विशेष गरी जङ्गबहादुरले मुलुकी ऐन जारी गरे, जुन चाहिँ 1910मा रहेको छ, जसले चाहिँ कानुन र सामाजिक व्यवस्थालाई एकरूपता प्रदान गर्यो। यो ऐनले जात जाति र समुदायहरूका लागि स्पष्ट कानुन मार्गदर्शन प्रदान गर्यो। यद्यपि यसमा धेरै सामाजिक अन्यायहरू पनि थिए, तथापि यो नेपालको पहिलो लिखित कानुनी दस्तावेजको रूपमा रहेको छ। अब चाहिँ उनीहरूले गरेको मानव जीवनको, मानिसको जीवनको परिवर्तनको लागि गरेका कार्यहरूको बारेमा पनि छलफल गर्छौँ। राणा शासनकालमा नेपालको अर्थतन्त्र मुख्य रूपमा कृषि र व्यापारमा आधारित थियो। राणाहरूले व्यापारिक मार्गहरूको संरक्षण गरे, विशेष गरी भारत र तिब्बतसँगको व्यापारलाई। त्यस पछाडि राणाहरूले आफ्नो परिवारको सम्पत्तिमा वृद्धि गर्ने ध्यान दिए, जसले गर्दा आर्थिक विकासलाई चाहिँ निकै नै सीमित पार्यो र जनताहरूको आयको स्तरमा कुनै पनि सुधार भएन। तर राणाहरूको घर परिवार, आई आफन्तहरूमा चाहिँ उनीहरूको जीवनस्तर निकै नै सुधार भयो। त्यही पनि यो अवधिले चाहिँ नेपालको बाह्य व्यापारलाई चाहिँ एकदमै स्थिर रूपमा राखिरहेको थियो। अनि अर्को भनेको अब राणाहरूले आम जनतामाथि दमन गरेका थिए। दमन गरेको फलस्वरूप मानिसहरू चाहिँ राणा विरोधी आन्दोलनहरूमा सामेल हुन थाले। उनीहरूले राणाहरूको विरोध गर्न थाले। उनीहरूले जति राणाहरूले जतिको सेवा सुविधाहरू जति उपयोग गरेको छन्, आम नेपाली जनताले उपयोग गर्न पाएका थिएनन्। अनि राणा शासनको योगदानलाई हामीले चाहिँ बिर्सन हुँदैन, तर यसको निरङ्कुशता र सामाजिक अन्यायले गर्दा जनताहरूबिच चाहिँ एउटा असन्तुष्ट नै पैदा भयो। त्यस पछाडि सन् 1950देखि 1951मा चाहिँ राणा विरोधी जनआन्दोलनको घोषणा गरियो। त्यसै गरी अब राणा शासनको अन्त्य पनि 2007 सालमा भयो। 2007 सालपछि चाहिँ नेपालमा प्रजातन्त्रको ढोका खोलियो र राणा शासन को सधैँका लागि अन्त्य भयो। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, जुन 1903देखि सुरु भएको शासन व्यवस्था अन्तिम प्रधानमन्त्री श्री मोहन शमशेरको पालामा आउँदासम्ममा बन्द भयो, जुन 103 वर्षसम्म चलिरहेको थियो। तर उनीहरूले दिएको योगदानहरू विशेष गरी नेपालको आधुनिकीकरणमा चाहिँ एकदमै ठुलो योगदान छ। विशेष गरी अब जलविद्युतहरू चन्द्र नहर बनाइदिए, अनि त्यस पछाडि कुलेखानी हाइड्रो भयो है। यस्ता यस्ता प्रोजेक्टहरू राणाहरूले बनाइदिएका थिए। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब विशेष गरी हामीले चाहिँ यो कुराहरू अब सबै जस्तै आर्थिक, सामाजिक, भौगोलिक त्यसलाई चाहिँ छोटो समयको लागि 5 मिनटको भिडियोमा अट्ने तरिकाले बनाएको भएर सबै कुरा समेटेको छैन। अब आगामी दिनमा समय खाली भयो भने आगामी दिनमा त्यो पनि बनाउँला। हजुरहरूको महत्त्वपूर्ण समयको लागि आभार प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद।